चाहिँ सबैभन्दा माथिको हुनुहुन्छ। हामीहरूको समस्याहरूभन्दा पनि उहाँ माथि हुनुहुने परमेश्वर हुनुहुन्छ। अनि हामी त्यो परमेश्वरको जातिहरू हौँ, हामी त्यो परमेश्वरको छोराछोरी हौँ। अनि त्यसकारण हामीलाई उहाँले बलियो बनाउन चाहनुहुन्छ अनि हाम्रो इच्छा पनि हामी बलियो हुन चाहन्छौँ, होइन त? आमेन। आउनुहोस्, हामी केही गीतहरू गाउँ। अनि अब मेरा दुर्बल गोडा फेरि बलियो हुँदैछ, कमजोर हात माथि उठेर स्वर्गलाई छुँदैछ, आँखाले देख्दैछ तपाईँको महिमा, ओठले गाउँदैछ तपाईँको प्रशंसा। हामी सबैजना मिलेर यो गीतलाई गाउनेछौँ। अब मेरा दुर्बल गोडा फेरि बलियो हुँदैछ, कमजोर हात माथि उठेर स्वर्गलाई छुँदैछ। फेरि अब मेरा दुर्बल गोडा फेरि बलियो हुँदैछ, कमजोर हात माथि उठेर स्वर्गलाई छुँदैछ। आँखाले देख्दैछ तपाईँको महिमा, ओठले गाउँदैछ तपाईँको प्रशंसा। आँखाले देख्दैछ तपाईँको महिमा, ओठले गाउँदैछ तपाईँको प्रशंसा। अदनको बगैँचामा जिउनलाई बोलाउनु हुँदैछ। ठुलो शान्ति छँदैछ यहाँ, छैन मृत्युको कुनै छाया। ठुलो शान्ति छँदैछ यहाँ, छैन मृत्युको कुनै छाया। बाटो सनातनको, जहाँ म हिँड्दैछु तपाईँलाई पछ्याउँदै। जीवनको नदी छेउ बिसाउने सुन्दर ठाउँ, सोच्छु बाटो यही, यसलाई पछ्याउँदै जाउँ। शिरमा आनन्दको मुकुट लगाई, शोकले सुस्केरा टाढा भगाई। शिरमा आनन्दको मुकुट लगाई, शोकले सुस्केरा टाढा भगाई। मेरो येशू यही बाटो भएर आउनुहुँदैछ।
सधैँभरि रहेको होस्। आउनु।
मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ।
सबैजनाले हामी चर्को स्वरमा गाउनेछौँ।
धर्मको सुमार्गमा मलाई अगुवाई गर्नेछ।
चलाउन चाहनुहुन्छ। अनि हाम्रो तुच्छ प्राणलाई उहाँले नयाँ तुल्याउनुहुन्छ। अनि उहाँले हामीलाई सधैँ हामीहरूको रक्षा गर्नुहुन्छ। अनि गीतले भन्दछ, प्रभु हामीहरूको साथमा छ भने किन हामी डराउने, कसको लागि डराउने, होइन? किनभने परमेश्वर हामीहरूको पक्षमा हुनुहुन्छ। म एउटा सानो वचन पढ्न चाहन्छु। यशैयाको पुस्तकमा यसरी लेखिएको छ, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैन, त आगोबाट हिँडेर जाँदा डर्ने छैन, त्यसको उज्यालोले तँलाई, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। प्रभुलाई धन्यवाद होस्।